नुन भात खानुहोस्, दाल रोटी खानुहोस्, तर उधारो लिएर, लोन लिएर मासु भात मिठो खाना कहिले पनि नखानुहोस्। साथीहरू, आज तपाईलाई लोन अर्थात् ऋणको बारेमा केही एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। सामान्यतः लोनको परिभाषा के हुन्छ? आवश्यकता परेको बेलामा जब कसैसित पनि केही रकम लिन्छ नि, त्यसैलाई नि लोन भनिन्छ। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई यो जानकारी दिनेछु कि कुन अवस्थामा लोन लिनुपर्छ र कुन अवस्थामा बिर्सेर पनि कसैसित पनि एक रुपियाँ पनि लोन लिनु हुँदैन, एक रुपियाँ पनि कसैसित उधारो लिनु हुँदैन। ती सम्पूर्ण अवस्था र कारणको बारेमा तपाईलाई जानकारी दिनेछु। त सर्वप्रथम लोनको एउटा जुन डेफिनेसन हुन्छ त्यो डेफिनेसन तपाईलाई दिनेछु। LOAN loan. त मैले यहाँ लोनको परिभाषा के राखेको छु? L means life, O means obligation, A for amount, A for amount र N for need, N for need. यो हो मैले तयार पारेको एउटा step by step definition. Obligation, जिम्मेवार मानिस, कर्तव्यनिष्ठ मानिस, जब कुनै पनि जिम्मेवार मानिसलाई अमाउन्टको आवश्यकता हुन्छ नि, निड आवश्यकता, जीवनमा लाइफमा जब रकमको आवश्यकता हुन्छ जिम्मेवार मानिसलाई महसुस हुन्छ कि मलाई दुई चार पैसाको आवश्यकता छ र त्यो मानिसले कतैसित, चाहे आफन्तसित होस्, साथीभाइहरूसँग होस् या कुनै पनि वित्तीय संस्थाबाट होस्, केही रकम लिनुहुन्छ नि त त्यसलाई नि लोन भनिन्छ। त लोनको परिभाषा के भयो? लाइफमा, जीवनमा पैसाको आवश्यकता छ जिम्मेवार मानिसलाई। साथीहरू, अब तपाईलाई यो बताउने छु कि कुन अवस्थामा लोन लिन एकदम जरुरी छ र कुन अवस्थामा बिर्सिएर पनि लोन नलिनुहोला, अन्यथा जीवन तहस नहस भइहाल्छ, जीवन उथल पुथल भइहाल्छन्, टेन्सनले भरि भराउ भइहाल्छन्। साथीहरू, एउटा कुरा सदैव ध्यान राख्नुहोला, आफ्नो इच्छालाई पुरा गर्नको लागि, आफ्नो रहरलाई पुरा गर्नको लागि, फेसनेबल लाइफ, दिखावा लाइफ गर्नको लागि, मेरो पासमा आइफोन छ, मेरो पासमा बाइक छ, गाडी छ, मैले ठुलो घर बनाएको छु, अरूलाई हेराउनको लागि यदि तपाईँ कतैबाट पनि केही रकम लोनको रूपमा लिइराख्नु भएको छ भने यो तपाईँ आफ्नो जीवनको सबभन्दा ठुलो गल्ती गरिराख्नु भएको छ। यदि तपाईँको पासमा आय स्रोत छैन भने त्यो अवस्थामा यदि तपाईँ जानी जानी लोन लिनुहुन्छ आफ्नो रहरलाई, आफ्नो इच्छालाई पुरा गर्नको लागि, त यो सबभन्दा ठुलो गल्ती हो।
र अर्को कुरा के छ साथीहरू, कि कुन अवस्थामा लोन लिने? कतिपय मानिसहरूले के भन्नुहुन्छ कि व्यवसायको लागि लोन लिन एकदम राम्रो हुन्छ। साथीहरू, यसमा म पनि सहमत छु कि यदि व्यवसायको लागि लोन लिनु परेमा त लोन लिनुहोस्, तर कुन कन्डिसनमा? यदि तपाईँ प्रारम्भिक स्तरमा हुनुहुन्छ, व्यवसाय सुरु गर्नु चाहनुहुन्छ र तपाईँ जुन व्यवसाय गरिराख्नु भएको छ नि, गर्नु सोच बनाइराख्नु भएको छ नि, तर त्यो व्यवसायप्रति तपाईलाई केही पनि जानकारी छैन, अनुभव छैन र तपाईले अरूको कुरा सुनेर, अरूको कुरामा लागेर तपाईले त्यो व्यवसाय गरिराख्नु भएको छ, व्यवसाय गर्न सोच बनाइसक्नु भएको छ। अरू मानिसले भनेका छन् फलाना व्यवसाय गर्नुहोस्, त्यहाँबाट आम्दानी राम्रो हुन्छ, फलाना व्यवसाय राम्रोसित चल्छ, दुनियाँभरको कुरा सुनेर बल्ल तपाईँ एउटा व्यवसाय सुरु गर्नुहुन्छ। तर तपाईँ जुन व्यवसाय सुरु गरे पनि त्यो व्यवसायको बारेमा तपाईलाई राम्रोसित जानकारी छैन, केही पनि अनुभव छैन, अलिअलि जानकारीले काम चल्दैन साथीहरू। यदि तपाईलाई व्यवसाय गर्नु छ भने चाहे जुनसुकै व्यवसाय होस्, अलिअलि नलेजले काम चल्दैन, कम्प्लिट जानकारी चाहिएको छ, कम्प्लिट अनुभव चाहिएको छ, बल्ल तपाईँ आफ्नो व्यवसायमा सफल हुनु सक्नुहुन्छ। त यदि कुनै पनि व्यवसायप्रति तपाईको अनुभव छैन, नलेज छैन र तपाईँ त्यो व्यवसाय गर्नु चाहनुहुन्छ भने त त्यसको लागि तपाईँ लोन लिनुहुन्छ। याद राख्नुहोस्, अनुभव नभएका, जानकारी नभएका यदि लोन लिएर तपाईँ कुनै पनि व्यवसाय गर्नुहुन्छ भने एक न एक दिन तपाईँको त्यो व्यवसाय बन्द हुनेछ, चौपट हुनेछ, चल्न सक्दैन, किनकि तपाईँलाई अनुभवै छैन, तपाईँलाई जानकारी छैन र त्यहाँ तपाईँलाई मार पर्नेछ, लोनको मार पर्नेछ। त लोन लिएर व्यवसाय कहिले पनि सुरु नगर्नुहोला। यदि तपाईँको पासमा पैसा छैन, पैसाको अभाव छ, जति पैसा छ नि त्यही पैसाले सानो व्यवसाय सुरु गर्नु, सानो व्यवसाय। यहाँ कतिपय मानिसहरूले भन्नुहुन्छ कि सानो व्यवसाय गरे भने के फाइदा हुन्छ, सानो व्यवसाय गरे भने मानिसले के भन्ला, आफन्तले के सोच्ला, साथीभाइहरूले के भन्ला। आफ्नो व्यवसाय भन्दा पनि मानिसलाई यो टेन्सन छ, यो चिन्ता छ कि अरूले के भन्ला, अरूले के सोच्ला। एउटा कहावत छ कि दुनिया का सबसे बडा रोग क्या कहेंगे लोग, र यही आरे मानिस असफल हुने गर्छ। साथीहरू, एउटा तितो सत्य तपाईलाई स्वीकार गर्नै पर्छ। तपाई यदि केही राम्रो काम गर्नुहुन्छ भने तपाईको त्यो राम्रो काममा पनि कुनै न कुनै मानिसले कमी कमजोरी निकालिदिन्छ, तपाईको आलोचना गरिदिन्छ। मानिस चुप लागेर बस्नेवाला छैन राम्रो काम गरे पनि। तर यदि तपाई नराम्रो काम गर्नुहुन्छ, गलत काम गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, कसैलाई ठग्नुहुन्छ, लुट्नुहुन्छ, धोका दिनुहुन्छ, त्यहाँ त तपाईलाई झन पेल दिन्छन्, झन दबाई दिन्छन्, झन तपाईको क्रिटिसाइज हुन्छन् र खासकर सोसल मिडियाहरूमा झन् आलोचना हुन्छन्। यदि तपाईँ केही पनि गर्नुहुन्न, न राम्रो काम गर्नुहुन्छ न गलत काम गर्नुहुन्छ, केही पनि गर्नुहुन्न, चुप्प लागेर बस्नुहुन्छ, के सोच्नु भएको छ कि यो संसार, यो समाज, यो दुनियाँ चुप लागेर बस्छ? त्यो अवस्थामा पनि चुप लागेर बस्दैन। तपाईँलाई निठल्ला भन्छ, तपाईँलाई कामचोर भन्छन्, तपाईँलाई आल्सी भन्छन्, के के भन्छन्, के के भन्छन्। गरे पनि भन्छ, नगरे पनि भन्छ। त्यसकारण समाजतिर तपाईँ नलाग्नुहोस्, दुनियाँतिर तपाईँ नलाग्नुहोस् कि अरूले के भन्ला, अरूले के सोच्ला। यदि तपाईँलाई व्यवसाय गर्नु छ भने त तपाईँको पासमा जति पुँजी छ त्यही पुँजीबाट सानो व्यवसाय सुरु गर्नुहोस्। यदि तपाईँ एकैचोटि ठुलो व्यवसाय गर्नु चाहनुहुन्छ, ठुलो लगानी गर्नु चाहनुहुन्छ भने त धरामसँग तपाईँ तल आइहाल्नुहुन्छ। र यस्तो हाल, यस्तो अवस्था धेरै जसो मानिसको जीवनमा घटित भइसकेका छन्। ब्याङ्कबाट लोन लिनुभयो र ठुलो व्यवसाय सुरु गर्नुभयो, कुनै जानकारी छैन, कुनै अनुभव छैन, त्यो क्षेत्रमा प्रवेशै गर्नु भएको छैन र व्यवसाय चल्ने सकेन, व्यवसाय डुबिहाल्यो, बन्द भइहाल्यो। त्यो मानिसलाई एकदमै बढी टेन्सन हुन्छ। लोनको रकम तिर्नु पर्यो, ब्याजको रकम तिर्नु पर्यो, अब व्यवसाय पनि चलेका छैन, आम्दानीको स्रोत छैन भने अब भन्नुहोस् जीवन नरक जस्तो हुन्छ कि हुँदैन? उथल पुथल भइहाल्छ, टेन्सनले भरि भराउ भइहाल्छ। त प्रारम्भिक स्तरमा व्यवसाय सुरु गर्ने बेलामा एक रुपियाँ पनि लोन लिएरै व्यवसाय नगर्नुहोला। तपाईले भारतका सुप्रसिद्ध उद्योगपति स्वर्गीय रतन टाटाको नाम सुन्नु भएको छ। रतन टाटा, उहाँको एउटा भनाइ छ कि यदि तपाईँ कुनै पनि व्यवसाय गर्नु चाहनुहुन्छ भने त सर्वप्रथम त्यो व्यवसायको बारेमा राम्रोसित जानकारी अवश्य लिनुहोला। त्यो क्षेत्रमा तपाईलाई केही दिन काम गर्नै पर्छ, बल्ल तपाईलाई अनुभव हुन्छ। किताब पढेर या सुनेर अनुभव हुँदैन, प्र्याक्टिकल तपाईलाई काम गर्नै पर्छ त्यो क्षेत्रमा जुन क्षेत्रको तपाई व्यवसाय गर्नु चाहनुहुन्छ। बल्ल तपाई भविष्यमा एउटा सफल व्यवसाय बन्नु सक्नुहुन्छ, अन्यथा तपाई व्यवसायबाट कहिले पनि फाइदा लिनु सक्नुहुन्न यदि जीवनमा अनुभव लिनु भएको छैन भने। तब उहाँको एउटै भनाइमा सम्पूर्ण सारांश व्यक्त भइसक्यो, प्रकट भइसक्यो। त कुनै पनि व्यवसाय गर्नु अघि त्यो क्षेत्रमा तपाई काम गर्नुहोस्, लजाउनु भएन। जहाँ लजाउनु प्रवृत्ति छ भने त याद राख्नुहोस्, लजाउने मानिस कहिले पनि आफ्नो व्यवसायमा सफल हुनै सक्दैन। दुनियाँले के भन्ला, मानिसले के सोच्ला, उतातिर ध्यान नदिनुहोस्। यदि तपाई सफल व्यवसाय हुनु चाहनुहुन्छ भने पहिला तपाई त्यो क्षेत्रमा प्रवेश गर्नुहोस्। त्यो क्षेत्रमा तपाई घट्टीमा 5 वर्षसम्म काम गर्नुहोस्, घट्टीमा 5 वर्षको अनुभव लिनुहोस्। प्रोडक्ट कहाँबाट आइरहेछ, सामान कहाँबाट आइरहेछ, ग्राहक को को हो, माल कता गइरहेछन्, कतिमा किनेका छन्, कतिमा बिक्री भइराखेका छन् र यसको लागि के के ट्याक्सको करको प्रक्रियाहरू छन्, के के डकुमेन्ट्सहरू, कागजातहरू बुझाउनु पर्छ, तयार राख्नु पर्छ, ग्राहकसित कस्तो सम्पर्क राख्ने, कस्तो बिहेभ राख्ने जानकारी चाहियो नि। र यो जानकारी तब सम्भव हुन्छ जब तपाईँ त्यो क्षेत्रमा केही वर्षसम्म समर्पित भावले काम गर्नुहुन्छ र त्यहाँबाट जब तपाईँ बाहिर निस्किनुहुन्छ बल्ल तपाईँ त्यो सम्बन्धित तपाईँ व्यवसाय गर्नुहोस्, किनकि तपाईँलाई पूर्णतः अनुभव प्राप्त भइसकेका छन्। त दुईटा कुरा मेरो तपाईँले बुझ्नुभयो कि आफ्नो रहरलाई, आफ्नो इच्छालाई, आफ्नो सोखलाई पुरा गर्नको लागि कसैसित पनि एक रुपियाँ पनि लोन नलिनु होला। तपाईँको साथीभाइको पासमा आइफोन छ, मेरो पासमा छैन। तपाईँको साथीभाइ बाइक चलाएर हिँडिराख्नु भएको छ, गाडी चलाएर हिँडिराख्नु भएको छ, विदेशबाट घुमेर आइसक्नु भएको छ, तर तपाईँको पासमा छैन। त तपाईँ के गर्नुहुन्छ? आमा बुवालाई टेन्सन दिनुहुन्छ, उहाँसित पैसा माग्नुहुन्छ र आमा बुवा यताबाट खोज तलास गरेर अर्थात् कसै न कसैसित दुई चार पैसा लोन लिएर तपाईँको लागि आइफोन किनिदिनुहुन्छ, तपाईँको लागि बाइक किनिदिनुहुन्छ। यस्ता गलती कदापि नगर्नुहोला। कम्प्लिट भयो। र व्यवसाय सुरु गर्नु चाहनुहुन्छ भने त सुरुवातमा एक रुपियाँ पनि लोन लिएर व्यवसाय सुरु नगर्नुहोला। तपाईँको पासमा जति रकम छ, जति पुँजी छ, त्यही पुँजीले तपाईँ सानो व्यवसायबाट आफ्नो कार्य प्रारम्भ गर्नुहोला। अब कुरा यो आयो कि यदि व्यवसायको लागि लोन लिनु छैन भने त ठुला ठुला उद्योगपतिहरूले लोन किन लिनुहुन्छ? आखिर ठुला ठुला बडा बडा धनाढ्य उद्योगपतिहरूले पनि त लोन लिएर आफ्नो व्यवसाय गरिराख्नु भएको छ। जब यी उद्योगपतिहरूले लोन लिनुहुन्छ भने त हामीलाई लोन लिने के को गाह्रो भयो, के को अप्ठ्यारो भयो, हामी पनि लोन लिएर व्यवसाय गर्छौँ। साथीहरू, यसै बारेमा तपाईलाई कम्प्लिट जानकारी दिनेछु। यी जति पनि ठुला बडाहरू छन् नि, आफ्नो व्यवसाय बढाउनको लागि लोन लिनुहुन्छ नि, सुरुवाती दौरमा कुनै पनि व्यवसायले लोन लिएका हुँदैन। लोन कब लिनुहुन्छ? जब उहाँको व्यवसाय जमिसकेका हुन्छ, उहाँको प्रडक्ट मार्केटमा प्रख्यात भइसकेका हुन्छ, कस्टमरहरूको संख्या एकदम बढी हुन्छन्, उहाँको प्रडक्टको डिमान्ड मार्केटमा एकदम बढी छन्, अर्थात् आय स्रोत राम्रो छ, प्रडक्टको डिमान्ड मार्केटमा एकदम राम्रो छ, ग्राहकको संख्या पनि एकदम राम्रो छ। त त्यो अवस्थामा आफ्नो व्यवसायलाई विस्तार गर्नुको लागि त्यो अवस्थामा लोन लिनुपर्छ। त यदि तपाईँ आफ्नो व्यवसायलाई, चलेको व्यवसायलाई विस्तार गर्नुको लागि लोन लिनुहुन्छ नि, त बल्ल त्यहाँ तपाईलाई फाइदा हुन्छ। यताबाट आम्दानी भइरहेछ, आय स्रोत भइरहेछ, आफ्नो नाफा घटाएर र ब्याङ्कबाट जुन लोन लिनुभएको छ यता तपाईँ तिर्नुहोस्, ऋण तिर्नुहोस्, लोनको रकम अलिअलि भए पनि तिर्दै जानुहोस् र यताबाट आय स्रोत भइरहेछ र यता तिर्नुहोस् र बाँकी रकम राख्नुहोस्। यो हो लोन लिने तरिका। यदि आय स्रोत कन्टिन्यू छ भने, आय स्रोत राम्रो छ भने र आफ्नो व्यवसायलाई विस्तार गराउनु चाहनुहुन्छ भने त त्यो अवस्थामा लोन लिन एकदम जरुरी छ। यदि तपाईँ लोन लिएर आफ्नो व्यवसायलाई विस्तार गराउनुहुन्न भने त याद राख्नुहोस्, कुनै अरूले आएर तपाईको मार्केटमा कब्जा गरिहाल्छ, उसले विस्तार गरिहाल्छ। त त्यसकारण जब तपाईलाई अवसर प्राप्त भइरहेछ, भगवानले साथ दिइरहेछन्, व्यवसाय चलेका चलेछन्, राम्रो नाफा भइरहेछन्, त त्यो अवस्थामा हरेक मानिसलाई आफ्नो व्यवसाय विस्तार गर्नको लागि पैसा चाहिन्छ र त्यो पैसा लोनको रूपमा तपाईँ लिनु सक्नुहुन्छ, किनकि तपाईँ सजिलै तिर्नु सक्नुहुन्छ, तपाईलाई कुनै गाह्रो छैन, कुनै अप्ठ्यारो हुँदैन, किनकि आय स्रोत राम्रो भइरहेछ। तर प्रारम्भमा यदि तपाईँ व्यवसाय सुरु गर्नको लागि लोन लिनुहुन्छ भने त त्यो बेला तपाईँको त आय स्रोतै हुँदैन नि। बाई चान्स केही कारणवश सुरुमै नै जोरका झटका धीरे से लगे, सुरुमै नै झटका लाग्दियो भने एक वर्षमै नै तपाईँको व्यवसाय चल्ने सकेन भने त के हुन्छ त्यो अवस्थामा? अब भयो, गाह्रो भयो कि भएन, अप्ठ्यारो भयो कि भएन, टेन्सन भयो कि भएन? त्यसकारण प्रारम्भिक बेलामा व्यवसाय गर्नुको लागि कसैसित कतैबाट पनि एक रुपियाँ पनि लोन नलिनु होला। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? र अर्को तपाईको मनभित्र यो पनि जिज्ञासा हुन सक्छ, यो पनि प्रश्न हुन सक्छ के घर परिवारमा कुनै सदस्य बिरामी परिदियो भने उहाँको उपचारको लागि कसैसित लोन नलिने, या कुनै कामको लागि विदेशमा काम गर्नको लागि जानु परेमा त्यो बेला लोन नलिने, या इमर्जेन्सी परेको बेलामा लोन लिने कि नलिने? साथीहरू, इमर्जेन्सी परेको बेलामा चाहे परिवारका सदस्य बिरामी होस् या कुनै एकदम आवश्यकता होस्, छोरीको बिहा गराउनु परेका छन् त मानिसहरूले लोन लिनुहुन्छ, साथीभाइहरूसँग आफन्तसित दुई चार पैसा लोन लिनुहुन्छ बिहा गराउनुको लागि, या कुनै अन्य काम गराउनु परेमा मानिसले लोन लिने गर्छन्। छोरालाई विदेश पठाउनु पर्यो, यताबाट हुन्छ कि यताबाट हुन्छ कि, दुई चार पैसा लोन लियो र छोरालाई विदेश पठाइयो। यस्ता काम ती मानिसहरूले गर्नुहुन्छ जुन मानिसले आफ्नो युवा अवस्थामा, मेरो कुरा ध्यानले सुन्नुहोला, तितो लाग्न सक्छ तपाईँलाई, यहाँ हट हुन सक्छ, तर म तपाईँलाई सत्य भन्नेछु। यस्ता जुन कन्डिसन आउँछ नि लोन लिनुको लागि, यो तोही मानिसको जीवनमा घटित हुन्छ जुन मानिसले युवा अवस्थामा एकदम मौज मस्ती गरेका थिए, युवा अवस्थामा एकदम बढी खर्चा पानी गरेका थिए, जम्मा गरेका थिएन, बचत गरेका थिएन, कतै लगानी गर्नु भएको थिएन, र अहिले बिहा भयो, परिवार भयो, बालबच्चा भयो र अहिले जिम्मेवारी महसुस भइरहेछ। तपनि धेरैजनालाई छैन महसुस, आम्दानी भन्दा बढी खर्च गर्नुहुन्छ, हातमा दुई चार पैसा आएको छैन कि यो किन्नु छ त्यो किन्नु छ, किन्दा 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 पैसा सुहा र सेभिङको नाममा केही पनि रहँदैन। त त्यस्ता मानिसलाई जब अप्ठ्यारो हुन्छ त्यस्ता मानिसहरूले मात्रै लोन लिने गर्छन्। त यो जुन अवस्था छ यो एकदम डेन्जरस अवस्था छ। त यस्तो अवस्था नआओस्, अकस्मात रकमको आवश्यकता परेको बेलामा हरेक मानिसलाई युवा अवस्थादेखि नै, तपाईले युवा अवस्थादेखि नै काम गर्न सुरु गर्नुभयो, तपाईको बिहा भएको थिएन तर दुई चार पैसा कमाइराख्नु भएको थियो, तर त्यो बेला तपाईले मौज मस्तीमा खर्च गरिदिनु भयो, कतै निवेश गर्नु भएन, बचत गर्नु भएन, र जब बिहा भयो, दुई चारवटा बच्चा भयो, त्यो बेला तपाईलाई जिम्मेवारी महसुस हुन्छ र परिवारका कुनै सदस्य सख्त बिरामी पर्दै भने र आफूसँग पैसा छैन, अब कर्जा लिनु पर्यो, छोरालाई विदेश पठाउनु पर्यो, पैसा छैन, कर्जा लिनु पर्यो र युवा अवस्थामा मौज मस्ती गरेर पैसा लुटाइयो र अहिले भन्छ के गर्ने, लोन लिनु परिराखेका छन्। त यस्ता अवस्था नआओस्, यसैको लागि हरेक मानिसलाई आफ्नो जुन अर्निङ हुन्छ, मन्थली जुन कमाइ हुन्छ, त्यो कमाइको 20% रकम अग्रिम छुट्याउनुहोस्, सेभिङ गर्नुहोस् र त्यसपछि बचेको रकमलाई तपाईँ एक्सपेन्सेस गर्नुहोस्, खर्च गर्नुहोस्। क्लियर भयो आज यो भिडियोको माध्यमबाट? लोन लाइफमा रकमको आवश्यकता हुन्छ जिम्मेवार मानिसलाई। जिम्मेवार को हो? जसले लोनको रकमबाट रकम बनाउने खोज्नुहुन्छ। लोनको रकम लिनुभयो तर त्यसलाई तपाईँ ब्याजैमा तिर्नुहुन्छ भने त्यो लोन लिएको कोही अर्थै भएन। यसै कारण जुन ठुला ठुला उद्योगपतिहरू हुनुहुन्छ नि, उहाँहरूले लोन लिनुहुन्छ तर आफ्नो आवश्यकतालाई पुरा गर्नुको लागि होइन, आफ्नो इच्छालाई, आफ्नो रहरलाई पुरा गर्नुको लागि होइन, बल्कि आफ्नो व्यवसायलाई बढाउनुको लागि। त जब तपाईँको व्यवसाय बढ्छ त स्वाभाविक छ तपाईँ दुई चारजनालाई रोजगार पनि दिनुहुन्छ, दुई चारजनाले रोजगार पनि पाउनेछन् र तपाईँको आम्दानी पनि झन बढ्नेछ। त लोन कुन अवस्थामा लिने? एकमात्र आफ्नो व्यवसाय विस्तार गर्नुको लागि मात्रै र अरू कुनै पनि अवस्थामा, अन्य कुनै पनि अवस्थामा लोन बिर्सेर पनि लिनु हुँदैन। नुन भात खानुहोस्, दाल रोटी खानुहोस्, तर उधारो लिएर, लोन लिएर मासु भात मिठो खाना कहिले पनि नखानुहोस्। नमस्ते, धन्यवाद।